थालेर बस्ने, अब नर्मल मान्छे त फसाउनु भएन नि त।
यहाँ एउटा कुरो साथीहरू, 3200 कट्छ, के काट्न पर्छ 13 गते भन्छन्, बट फाइनेन्सको यति घोर विरोध गर्छन्। यदि फाइनेन्स इन्डेक्स नबढिकन तपाईँको 3200 कट्ला? एकचोटि सोध्नुहोस्। तपाईँले कुनै पनि सेक्टरलाई विरोध गरेर कामै छैन, सबै सेक्टरमा सबै इन्भेस्टमेन्ट छन्।
विरोध होइन,
त्यही भएर कसैले पनि विरोध गरेर काम छैन। यसमा विरोध गर्ने काम कसैले नगरौँ।
सेक्टर
आफ्नो सेक्टरलाई आफूलाई प्यारो हुन्छ के।
सेक्टरकै विरोध गर्नुपर्छ भन्ने छैन, तर अब त्यो भ्यालिडै नगर्ने प्राइस एउटालाई आफैले किनेर लगेको छ, लगेको छ, लगेको छ, लगेको छ टुप्पोमा, अनि सर्वसाधारणले अब अलिअलि
सर मेरो सर, यो किन्नु नकिन्नु तपाईँको विचार हुन्छ। तपाईँले पार्टिकुलर स्क्रिप्ट नकिन्नु भनेपछि तपाईँको हातको कुरो छ नि सर, तपाईँलाई किन कसैले भनेको छ र?
होइन नि त, इन्फ्लुएन्स गर्छन् नि त। अनि छ नि सोसियल मिडियाबाट पुरा इन्डाइरेक्टली
होइन, तपाईँ ब्याङ्क आर्मी बन्नुहोस्, तपाईँ माइक्रो फाइनेन्स आर्मी बन्नुहोस्, होटल आर्मी बन्नुहोस्, हामी तपाईँलाई अगाडि बढ्नुहोस् होइन।
क्लब हाउसमा त्यो युट्युबमा लाइभ गरिरहेको हुन्छ।
तर त्यो चाहिँ ठिक होइन होइन। फाइनेन्स आर्मीलाई चाहिँ जे पाए त्यही आरोप लगाउने चाहिँ एकदम बेठिक काम हो यो। साथीहरू, एकअर्कामा बाज्ने काम नगरौँ। रेस्पेक्ट छ सबै इन्भेस्टरहरूप्रति र यो जसले यस्तो गर्छ यसलाई चाहिँ हामीले हेर्नुपर्छ। तपाईँहरू एउटै कुरा भन्नुहोस्, कुनै डेटा ल्याएर दिनुहोस् मलाई। 2800देखि यहाँसम्म सबभन्दा बढी बढेको स्टक, बढेको सेक्टरै फाइनेन्स हो भने तपाईँहरू फाइनेन्सलाई पन्छाएर तपाईँहरूले कुन चाहिँ खालको बुलको कल्पना गर्न लाग्नुभयो?
5000 पुऱ्याइन्छु भनेको त इलिगल हो कि होइन? ल तपाईँलाई म भन्छु पहिला, यहाँ सुन्नु, यहाँ सुन्नु, होइन होइन, मार्केट सुन्नु न, ओके ओके, बढाएको होइन
कुन बुल आउँछ फाइनेन्सलाई पन्छाएर?
होइन,
लिड गरेको छ अहिले।
नेचुरल नेचुरल रूपमा बढ्नु भनेको त त्यो नर्मल कुरा हो कि, तर म पुऱ्याइदिन्छु भनेपछि त अनि त्यो त सिधै मेनिपुलेट भइगयो नि। पुऱ्याइदिएर लास्टमा चाहिँ कसले किन्ने त? ल ल, 5000 पुग्यो, 5000मा किनिदिएको, त्यस पछाडि 10,000 15,000 हुन्छ।
सर
यो युनिलिभर हो र?
सर त्यो त पुर्याउनलाई सोधेन, तपाईँलाई किन्नु भनेको छ र तपाईँलाई आएर किन भनेको छ र सर? कस्तो कुरा गर्नु तपाईँले फेरि यार? तपाईँको सम्पत्ति तपाईँको विचार हुन्छ नि, होइन र?
किन्नु त अब डाइरेक्ट किन्नु त कहाँ हुन्छ नि, इन्डाइरेक्टली अब त्यो नर्मल मान्छेहरू फस्ने हो नि त कुरा, जसले अब अहिलेको बुल आयो बुल आयो भनेर।
यार तपाईँले सबै नर्मल मान्छेको ठेक्का लिएर बस्न सक्नु भएको छ। त्यसो भए 3200बाट 21 1800 आउँदाखेरि कति अर्ब घाटा लाग्यो, त्यो कसले बियो गर्छ फेरि? सेकेन्डरी मार्केटमा छिरिसकेपछि नाफा र नोक्सान हुन्छ, रिस्क म्यानेजमेन्ट गरेर आफू छिर्ने हो, त्यो सबैलाई थाहा हुनुपर्छ। तपाईँलाई पर्टिकुलर स्क्रिप्ट चाहिँ यहाँ चाहिँ पर्छ, यसमा पर्दैन। त्यसो भए कुथुली बुक्कली भने 2700 पुग्यो, अहिले 1800 के अरे 2200मा झऱ्यो। त्यसको कसले टोपी लगायो फेरि त्यसलाई? तपाईँले केही बोल्नु भएको छ? जो 200को स्क्रिप्ट अहिले तपाईँको 1000 1200 चलिरहेको छ माइक्रो फाइनेन्स के what this तपाईँको हाइड्रो पावर, त्यसो के बुक भ्यालु माइनस सबको तपाईँ पार्टिकुलर स्क्रिप्टलाई किन टार्गेट गर्नुहुन्छ? मेरो सोचाइ त्यो हो कि यस्तो टार्गेट नगर्नुहोस्।
त्यो चाहिँ म भन्छु, अरूले हल्ला गरेको छैन नि त, उनीहरूले त्यो चार्टमा मात्रै देखाइरहेका छन्, अरूले पनि गर्छन्।
सबै स्क्रिप्ट सबै गएको छ कि
हेर्नु, खेलाडीहरू सबै स्क्रिप्टमा एक एकजना ठुल्ठुलो अब बिग इन्भेस्टरहरू हो नि त, तर उनीहरूले आएर इन्डाइरेक्टली मेरो कुरो सुनेर किन्नु बेच्नु नभन्नु, तर इन्डाइरेक्टली यही हो 5000 पुग्छ 10,000 म पुऱ्याइदिन्छु भनेर जस्तो त गर्नु भएन नि त। त्यो त मास मेनिपुलेसन हो नि त, त्यो त विज्ञापन गरे जस्तो भयो नि त, यो त इलिगल भएन त, यो इलिगल भयो भएन?
अनि त्यो फर इक्जाम्पल यसरी फर इक्जाम्पल सर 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 मेरो कुरा सुन्नु पर्ने सर।
कुनै पनि स्क्रिप्टलाई म यति पुऱ्याउँछु भन्नु इलिगल हो कि होइन?
फेरि
मलाई एन्सर दिनु न त्यसको तपाईँले।
सर तपाईँलाई किन तपाईँ किन नकिन तपाईँको सम्पत्ति तपाईँको ऊ हुन्छ, सुरक्षा विचार हुन्छ।
होइन होइन होइन, ओके, त्यो हो, तर म यति पुऱ्याइदिन्छु भन्नु त इलिगल हो कि होइन? मलाई एन्सर दिनु न यसको।
तपाईँलाई किन भनेको छ तर सर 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 त्यहाँ भने पनि छ नि, मैले भनेको कुरालाई विश्वास राखेर किन बेचेर नगर्नुहोस् भनेर छ नि त्यहाँ छ
नेपालको कानुन अनुसार कुनै पनि त्यस्तो होइन त्यो भनेको कस्तो खालको कुरा हो भने
भनेन? Sir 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 मेरो कुरा सुन्नुहोस्।
इन्डाइरेक्टली
तपाईँलाई उहाँले भन्नुभएको छ कि मैले भनेको कुरालाई सुनेर किनबेच गर्ने डिसिजन नगर्नु होला भनेर त्यहाँ भनेको छ नि। तर हामीलाई के गर्छ भन्दाखेरि सिगरेट बनाउँदाखेरि डेन्जरस फर the के अरे smoking dangerous for the health भन्छ नि, भन्छ भन्दैन सर? भन्छ। तर हामीले त्यही सिगरेट किनेर हामीले स्मोक गर्छौँ, गर्दैनौँ? गर्छौँ नि। तपाईँलाई त्यही भन्दैछ कि त्यही भएर उसले पनि भन्दैछ कि मैले भनेको कुरालाई विश्वास गरेर किनबेच नगर्नु होला भनेपछि तपाईँको विचार हो, किन्ने नगरी तपाईँको सम्पत्ति लाउनु होला हो नि।
गरिन्छ कि गरिन्छ,
तपाईँले पार्टीको त्यो स्क्रिप्ट तपाईँले अरू 230वटा स्क्रिप्ट छ यार, अरू कुरो तपाईँले देख्नु भएको छैन। त्यही script NFS NFS what is this यार, this is nonsense.
अरूमा त्यस्तो हल्ला खल्लै छैन नि त, आफ्नो तरिकाले उनीहरूले किन्छन्, आफ्नो तरिकाले बेच्छन्, मान्छेले चार्ट हेर्छ कुनमा अब भोल्युम आइरहेको छ त्यो अनुसार मान्छेले त्यसरी हेर्ने हो नि त।
उसको सर उसको उसको उसलाई पनि होइन उसको साथी हल्ला खल्ला भने उसको साथी होला, उसको फ्रेन्ड होला, उसले गर्यो।
त्यो त हल्ला खल्ला भयो नि त। ए
फर इक्जाम्पल उसले भन्दा कि स्किप गरेर किन उसले भनेको छ, उसले बोल्नुभन्दा पहिले भनेको छ कि मैले भनेको कुरालाई मध्यनजर राख्दै किनबेच गर्ने डिसिजन नगर्नु होला। What is the mean this one?
त्यो हो, तर इन्डाइरेक्टली किन भन्दै खोजेको हो क्या त, विज्ञापनै हो नि त।
सर अब त्यसो भए यसो न, त्यसो भए म तपाईँलाई एक्जाम्पल दिन्छु, तर नराम्रो नसोध्नु होला। फर इक्जाम्पल एचडिएल लास्ट बुलमा तपाईँको कहाँ पुग्यो? 7800 पुग्यो पुगेन? अनि फेरि तपाईँ त्यो घटेर अहिले कति आइपुगेछ?
पुग्यो।
11-1200 आइपुगेन? फर इक्जाम्पल
सुन्नु न, सुन्नु न, कोही त फस्ने हो लास्टमा, जुनै स्क्रिप्टमा पनि, तपाईँ ब्याङ्कै भए पनि जुनैको भए क्लास त हुन्छ नि त।
अनि त्यो विचार गरेर लगानी गर्ने अनि खालि एउटा
तर मैले भन्न खोजेको मान्छेलाई यसरी अब सोसियल मिडियामा युट्युबको माध्यमबाट, हुन त युट्युबमा उनीहरूले गरेको होइन,
होइन, फस्ने भन्ने कुरा हुँदैन क्या। स्टक मार्केटमा तपाईँ फस्ने भए अनम्याचुर कुरा गर्नुभयो क्या। तपाईँले यदि
होइन लास्टमा फस्ने होइन, अन्तिममा त क्लास त हुन्छ
सर सर
बेरिसमा फस्ने भने
नि त,
ओके ओके सर,
तपाईँ बुलमा आउनु पर्यो नि त। तपाईँ
लास्टमा क्लास
तपाईँले किनेर जानुहुन्छ,
बेरिसमा बेच्नु भएन नि त, बेरिसबाट फेरि
हुँदैन अन्त लास्टमा।
एउटा न एउटा त फस्ने हो नि सर।
बुल पर्खिनु पर्यो। साइकल हो नि यो त।
सर एउटा न एउटा त फस्ने होइन र?
कसरी फस्छ तपाईँ बेरिसमा?
फर इक्जाम्पल एउटा न एउटा फस्दै फस्दैन कुनै पनि। ल फर इक्जाम्पल एनआइएफएस छोडिदिनुहोस्, पनि जुनैसुकै टपमा गएर बाई गर्दा फस्ने फस्दै फस्दैन भन्नु तपाईँलाई,
हजुर हजुर,
जुनैसुकै भने कम्पनी पनि जो बाई गर्छ नि त्यो मान्छे त फस्दै फस्दैन
त्यो त फस्छ, त्यो त फस्ने हो अन्तिममा त, जुनै जुनै स्क्रिप्ट पनि नर्मल
हो। तपाईँले आफ्नो तपाईँको रिस्क बिना, तपाईँको ज्ञान बिना तपाईँ लगाउनुहुन्छ भने तपाईँले सेकेन्ड मार्केटमा छिरेर तपाईँले टोपी लगायो भन्छ भन्ने कुरा तपाईँको पुरा सरासर गल्ती छ। त कोही पनि मान्छेले आएर तपाईँलाई यो सेयर बाई गर भनेको छैन कि
अन्तिममा त मान्छे होइन, लास्टको मान्छे यहाँ सुन्नु, तपाईँको पैसा मैले लिने, मैले पैसा तपाईँको कहीँबाट आकाशबाट झर्ने त पैसा होइन नि त, त्यो त एउटाले अर्कोलाई मूर्ख बनाउने, अर्कोले एन्ड अफ the time त्यही हो स्टक मार्केट भनेको।
सर।
तपाईँ कुन चाहिँ कम्पनीबाट डिभिडेन्ड खानुभएको तर अहिलेसम्म?
आज मैले प्रोफिट लिएर तपाईँलाई भिडाएँ, तपाईँले भोलि प्रोफिट लिएर मलाई भिडाउनुहुन्छ।
अँ
त्यो कुरो पुरा सेयर मार्केट त्यही हो। सेयर मार्केटमा एउटाको प्रफिट हुन्छ एउटाको लस हुन्छ।
तर तर ओके ओके, तर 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 अब नर्मल मान्छेलाई मेनिपुलेट गरेर मान्छेको ब्रेनसँग इन्डाइरेक्टली मैले भनेको नसुन्ने भन्ने, यता 5000 पुर्याइदिन्छु भन्ने, यता त्यो नर्मल मान्छेहरूले जसले बुझेको हुँदैन। अहिले अब ल सेयर मार्केटमा कमाइ छ भनेर भएको मान्छे त्यस्तो मान्छे फसाउने कुरो हो नि त यो त।
सर तपाईँ फलो नगर्नु सर, सर तपाईँ फलो त्यो मान्छे तपाईँ फलै नगर्नु न, तपाईँले त्यो मान्छे फलै नगर्नु न, बास सिधै भन्दा आफ्नो डिसिजन लिएर लगानी गर्नुहोस्। तपाईँले त्यो मान्छे फलै, तपाईँले त्यस्तो सोध्नु भएको छ भने तपाईँले त्यो मान्छे फलै नगर्नुहोस्। फेरि त्यो मान्छे तपाईँ फलो किन गर्नुहुन्छ फेरि?
स्टक मार्केटमा तपाईँले अरूलाई फलो गर्ने होइन।
गरेको छैन, तर अनि यहाँ त नर्मल मान्छेहरूले हेर्छ नि त, तल बसेको
हो, तपाईँले फलो गर्नु भएको छैन भने त्यो मान्छे तपाईँले के थाहा भयो?
तपाईँले स्टक मार्केटमा तपाईँ स्टक मार्केटमा अरूलाई फलो गर्ने, अरूको इन्स्ट्रक्सनबाट चल्ने होइन, तपाईँ आफैले चल्ने हो। तपाईँलाई सपोर्ट गर्नुहोस्, फलो गर्नुहोस्, नगर्नुहोस्, रिस डाहा गर्नु भएन साथीहरू। अहिलेको लागि त्यही बुझौँ होइन। कसैले पनि ठुलो कुरा गरेर एकअर्का सेक्टरलाई यसरी झार्ने काम नगरौँ। हामी फाइनेन्स आर्मी नै हौँ, हामी रहन्छौँ, होल्ड गर्छौँ, हेर्छौँ हामी। इभन बुलै सकिएछ भने पनि बेरिसभरि हामी होल्ड गर्ने क्षमता राख्छौँ। फेरि बुल आउँछ, फस्ने भन्ने फसाउने भन्ने कुरै हुँदैन, रिकभर हुन्छ यो सेयर मार्केटमा। फस्ने फसाउने भन्ने कुरा चाहिँ एकदम गलत कुरा हो। यो उल्टो म्यानुपुलेसन हो क्या। स्टक मार्केटमा साइकल हुन्छ, त्यो साइकलमा चाहिँ तपाईँको कुर्नुपर्छ, वेट गर्नुपर्छ। अहिले त त्यही पनि बुल चलिरहेछ, यसमा चाहिँ कोही पनि माइनस जाने भन्ने कुरै हुँदैन। त्यो भएको हिसाबले यो जुन टपिकहरू जो हाम्रो यो जुन बन्टुजी हुनुहुन्छ, को को हुनुहुन्छ उहाँहरूको यो एकदम तपाईँहरू आफ्नो टपिक आफ्नो सेक्टरको डिस्कसन गर्नु, हामी नि सुनौला।
होइन होइन, प्राइसको भ्यालु त हुँदैन कि जति होइन, डिमान्ड एन्ड सप्लाई हजुरहरूको सुन्नु न,
तपाईँहरूको सेक्टर के हो, टपिक राख्नुहोस्।
हाम्रो टपिक हाम्रो सेक्टर यो भन्ने हुँदैन।
ब्याङ्क आर्मी भन्नुहोस्, ब्याङ्कलाई अघि बढाउँ भन्नुहोस्, होइन केही छैन।
भन्नु मतलब सर XYZ sir जानुहुन्छ, जुन चलेछ त्यही गर्नुहुन्छ, 2-3 दिन प्रफिट निक्लेर भाग्नुहुन्छ।
भ्यालु त अनि
भन्नु विचार यही भयो हजुरले। हजुरको अहिले हामीले 3200 सर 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 मेरो कुरा सुन्नु सर, अनि तपाईँ किन विरोध गर्नुहुन्छ फेरि?
हामी ट्रेडर गर्ने नै त्यही हो, गर्ने नै त्यही हो। तपाईँहरू जस्तो एट्याचमेन्ट भएर गर्लफ्रेन्डलाई जस्तो अँगालो लगाएर बस्यो त स्क्रिप्टमा विरोध गरेको होइन, हल्ला गर्नु भएन नि त, यो किन यो किन भनेर मान्छे नर्मल मान्छेलाई किन फसाउने भनेर
तपाईँ किन विरोध गर्नुहुन्छ फेरि? तपाईँलाई आएर किन भनेको छ सर?
भनेको छ नि इन्डाइरेक्टली।
होइन, इन्डाइरेक्टली तपाईँ नसुन्नु न, तपाईँ त्यो मान्छे नसुन्नु।
किन भनेको छैन? डाइरेक्ट मान्छेलाई त कसले भन्छ त अनि?
ए यार सर, तपाईँ नसुन्नु न त्यो कुरा। अन्त फेरि बात तपाईँलाई कसैले भन्नु, तपाईँ डिसिजन लिएर तपाईँ जानुहोस्। मार्केट बढ्यो भने तपाईँ त्यहाँ छिर्नुहुन्छ, दुई चार सय प्रफिट भाग्नुहुन्छ, अनि तपाईँ घट्यो भने फलानुले के टोपी लगाइदिएको, त्यो शब्द तपाईँ राम्रो छैन कि?
भाग्दैन भाग्दैन। ट्रेडर भनेको गर्ने नै त्यही हो, स्विङमा कमाउने त हो नि। तपाईँहरू त के स्क्रिप्ट किन्ने, अँगालो मार्ने, सुतिरहने हो सधैँभरि?
रिस नगरौँ साथीहरू, डाहा नगरौँ।
नबेच्ने, नबेची त नाफा घाटै हुँदैन नि राखेर त।
तपाईँहरूले प्रभु ब्याङ्क 10,000 पुर्याउनुहोस्, कसैले हिमाल दोलखा भन्ने एचडिएचपिसी 20,000 पुर्याउनुहोस्।
सस्तोमा किन्ने, नाफामा बेच्ने हो।
हामीलाई केही डाहा छैन, रिस छैन। माइक्रो फाइनेन्स उचाल्नुहोस्। हामी फाइनेन्स आर्मी हौँ, हामी फाइनेन्समा होल्डर हौँ, हामी फाइनेन्स उचाल्छौँ।
ए तपाईँ लानु हो होइन, तपाईँहरू नै बेच्नु, तपाईँहरू नै इन्टरनल किन्नु होइन, तर अरू नर्मल मान्छेलाई त्यही
तपाईँहरूको आफ्नो आफ्नो सेक्टर उचाल्नुहोस्।
सर तपाईँ भोलिदेखि किन्न न YSYZ, तपाईँ भोलिदेखि फाइनेन्स नकिन, तपाईँ भएको जति पनि सेयर छ भोलि फर्स्ट आवरमा सेलिङमा हालिदिनु, that's it.
टोपी भनेर नफसाउनु, यति पुऱ्याइदिनु नभन्नु।
Okay, second कुरो, तपाईँले बुल आउँदैछ भन्नुहुन्छ, अनि बुल आउँदैछ भन्नुहुन्छ, तपाईँले 3200 क्रस गर्छ 13 गते के तपाईँले केक काट्ने भन्नुहुन्छ।
भोलि शनिबार हो, भोलि शनिबार हो।
तपाईँले without finance, for example without finance तपाईँले 3200 कटाएर तपाईँ केक काटेर तपाईँले केही बुलको सेलिब्रेसन गर्न सक्नुहुन्छ होला? तपाईँले यो कुरा पनि सोध्नुहोस्।
बढ्नुपर्छ, नेचुरल वेमा बढ्नुपर्छ क्या, आफैले किनेर त्यो मेनिपुलेट गरेर त्यो त्यस्तो गरेर भोलि मान्छे किन्ने मान्छे नै हुँदैन, मान्छे किनिदिन्छ, टपमा गएर फसाउँछ, आएर जिरो भइदिन्छ।
सर तपाईँको पैसा छ, तपाईँले जे गर्न सक्नुहुन्छ नि यार। तपाईँले देख्नु भएको छ त्यहाँ म्यानिपुलेसन भएको, तपाईँले गएर चेक गर्नुभएको छ?
त्यो त हो, बुझ्ने मान्छे
तपाईँले देख्नु भएको छ त्यहाँ, तपाईँले किन्नु भएको छ?
चलाक, हामी जस्तो सबै चलाक हुँदैन नि त। हजुर,
तपाईँले देख्नु भएको छ त्यहाँ म्यानिपुलेसन भएको, तपाईँले देख्नु भएको छ?
कुन कुन खुल्याम खुल्याम भइरहेछ त, क्लब हाउसमा हुन्छ त्यो, उता युट्युबमा लाइभ हुन्छ, मान्छे 5-6 हजारले सुनिरहेको हुन्छ।
अनि कलम तपाईँ नजानुहोस् न, तपाईँ नजानुहोस् न, फेरि तपाईँ नजानुहोस्। 5000 उसले त्यहाँ पहिले
सर
यो क्लब हाउसमा फाइनेन्सको एफ नभनिकन कुरा गर्न सकिन्न।
सर पहिले बोले, सर पहिल्यै बोलेको छ
केही हप्ता त फाइनेन्सको एफै नभनिकन कुरा गर्न सकिन्छ कि सकिँदैन?
सर, तपाईँलाई पहिले भनेको छ यार।
यो माथि टाइटल के छ? पकेटमार आर्मी जेल जान्छ भनेर लेखेको छ त्यसले होइन?
फाइनेन्सको एफ भनेर चाहिँ गयो कि
सेयर सम्बन्धी सकिँदैन, अहिलेको लिड गरे फाइनेन्स हो, त्यसले गर्दाखेरि अहिलेको बुलमा फाइनेन्सको एफ नभनिकन सेयरको एस पनि आउँदैन, स्टक मार्केटको एस पनि आउँदैन।
यो फाइनेन्सको एफबाटै सुरु भएर हो क्या डिस्कस हुने, खालि टोपी लाउने पनि लास्टमा फाइनेन्सै हो है।
होइन होइन, फाइनेन्स फाइनेन्स पनि बढ्नु पऱ्यो। मैले भन्न खोजेको चाहिँ त्यो हो क्या।
अब ओके फाइनेन्स ओके फाइनेन्समा टोपी, अरू मार्केटमा टोपी लाग्दैन, अरू मार्केट चाहिँ टपमा गएर बाइरहेको छ, उनीहरूले टोपी लागेको छैन होला होइन? वाह सर वाह, तपाईँको दिमाग त सही रहेछ सर।
जीवन विकास लघुवित्तले कतिमा टोपी लगायो थाहा छ? त्यो फाइनेन्स
होइन, पहिला
सर
थियो त्यो।
पढ्ने पछि
5500, 5500 म यहीँ छु, 5500 बाई गरेको जीवन विकास अहिलेसम्म मैले साउन्ड उतार्न सकेको छैन, म यहीँ छु यहाँ।
पहिले बढ्ने पहिले टोपी लाउने फाइनेन्स हो।
नबिल ब्याङ्कले कतिमा टोपी लगायो साथीहरू?
लास्टमा त सबै टोपी नै हो के, बुलको केसमा टोपी नै हुने
अन्तिममा त त्यही हो कि, तर
अनि फाइनेन्स
मैले भन्दैछु
टोपी नै हो।
मात्रै चाहिँ कसरी टोपी लाउने भयो त?
जसले पनि माथि गएर बाई गर्छ टोपी नै हो।
अरू टोपी नलाउने, फाइनेन्समा टोपी लाउने भन्ने कुरा भयो त?
5000 पाँच यसरी नर्मल मान्छेलाई एउटा लिडरको जस्तो एउटा सेलिब्रेटी मतलब एउटा सोसियल इन्फ्लुएन्सर हो नि त,
जुनमा बढी प्रकार भयो, जुनमा चाहिँ उचाल्दै लगेर बुलमा हाई, जुनमा बढी हाई पुऱ्यायो त्यसैमा टोपी बढी लाउने त हो नि। अनि फाइनेन्सै हाई पुग्ने भनेपछि त टोपी त बेसी फाइनेन्समै हुने भयो नि फर्स्टमा, त्यही हो कि।
अनि अनि हेडिङ त कडा छ त सरहरू।
सर 200को
लो क्याप हुन्छ, उनीहरूलाई सजिलो हुन्छ नि त तौलतोल
ठिक छ,
सर 100-200को
गर्न।
यो कुरा चाहिँ ठिक छ है, हाई फाइनेन्स पुग्छ भन्ने कुरा चाहिँ ठिक छ।
के अरे हाइड्रो पावर चाहिँ 2800 पुग्यो, के भयो त सर फेरि? अनि
अब बेच्ने आफै छ, किन्ने आफै छ त,
यो कुरा चाहिँ एकदम राम्रो छ, हाई फाइनेन्स पुग्छ भन्ने कुरा ठिक छ, क्यापिटल गेन फाइनेन्समा
होइन?
200 न सर एउटा कुरो
पुग्छ यो कुरा ठिक छ।
सबैजना जेल
सुन्नुहोस्, 200को
बेच्ने पनि आफै छ, किन्ने पनि आफै छ त।
जाने भयो क्या यस्तो तरिकाले त।
हाराहारीको हाइड्रो पावर 800 पुगेको छ नि, 800 भनेको तपाईँ कति गुणा पुग्यो? 4 गुणा माथि गयो। मानौ एनएफएस 500, 500को बराबर उही छ, किन एनएफएस चाहिँ टोपी लाग्यो, अरू हाइड्रो पावर टोपी लागेन?
यस्तो हो, सबैजना सबैजना जान्छन् कि जेल जानु पर्यो भने कोही
टोपी सबैले लाउने हो, सबैले लाउने हो लास्टमा।
तपाईँले हेर्नुहोस्, I think November तक 200को हाराहारीमा पुरै पुरै हाइड्रो पावर आएको थियो।
बाँकी रहँदैन।
अहिले त्यो हाइड्रो पावरको प्राइस हेर्नु, अहिले 1000, 1200, 800, 900, 1000, 1200 यति पुगेको छ। भनेपछि हाइड्रो पावरमा टोपी लागेको छैन। अनि तपाईँ अब 500, 600, 700को एनएफएस 2000 पुग्यो, 2200 पुग्यो भन्ने बित्तिकै एनएफएस टोपी लाग्यो, अरू हाइड्रो पावर टोपी लागेन।
समाज लघुवित्त 600को समाज लघुवित्त 32 3300 पुग्दा टोपी लागेन।
नै 600को होइन, 74को समाज लघुवित्त अहिले 3300 पुग्यो, 3300 पुग्यो, त्यसमा टोपी लागेको छैन।
74को समाज हो त हो। अनि त्यस्ता त्यस्तो कुरो
होइन होइन
तपाईँले भन्नुहोस्, सेयर मार्केटमा आउने
गरेर कहाँ
होइन, टोपी लाग्ने हो कि, तर यहाँ सुन्नु न, अब भनेको जति अब 2000, 2200, 2500 पुग्यो नि, त्यो भनेको लास्ट हो।
मान्छेले किनबिन सबैमा हुन्छ
अब उनीहरूले के गर्छ भने उनीहरूले ल किन्नुहोस् किन्नुहोस्, बढ्छ बढ्छ, 5000 भन्छ, उनीहरूले बेच्छ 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 बेच्छ, जो मेन होल्ड गरेको हुन्छ नि सबै नर्मल मान्छेमा सरिन्छ, लास्टमा किन्ने कोही हुँदैन, टोपी लाग्यो, त्यो हो क्या कुरा।
सर। उनीहरू हो त्यो त तपाईँको दिमाग अलि छिरी नछिर्ने होइन, कस्तो कुरा छ
हो कि होइन क्लियर?
होइन, बेचे नि तपाईँ त किन्नुहुन्न नि त, तपाईँ किन्नुहुन्छ? अब किन्ने कसले?
त्यस्तो हो कि सर?
हामीले किन्छौँ।
सर
फाइनेन्स आरबिआईले
नर्मल मान्छे
तपाईँको जति पनि फाइनेन्स सेल गर्नु, भोलि म किन्छु।
किन्छ, तपाईँ बेच्नुहोस्, हामी।
यस्तो हो कि सरहरू, यो
तपाईँको जति पनि फाइनेन्स छ नि एनएफएस भोलि सेल गर्नु, भोलि बाई गर्छु ल।
मार्केट माथि गएर झर्दाखेरि मात्रै हो, नत्र अझै अझै छ नि त। यो जुन तलदेखि माथिसम्म त अझै धेरै माथि माथि पुग्ने छ नि त मार्केट त। त्यतिन्जेलसम्म त अब फाइनेन्सहरू नचल्दै नचलिकन न त नबस्ला नि त। अब
यार सरले उहाँसँग केही छैन क्या, उहाँको स्क्रिप्ट छ, फाइनेन्स बेचेर बस्नुको त 2600मा चल्छ, 2 500 600मा, अब 2000 पुग्यो, किन्न पाएन, किन्न पाएपछि अब उधुम गरेर मार्केटले तल ल्याएर एकचोटि किन्न पाउने कोसिस गर्नुहुन्छ उहाँले, त्यही हो।
किन होइन होइन, त्यस्तो होइन। यहाँ जति पनि सुन्ने हुनुहुन्छ नर्मल मान्छेहरू होइन, फाइनेन्स अरू फाइनेन्स ठिक छ है, फेरि सेक्टरको कुरो होइन।
सबै सेक्टर चल्दा फाइनेन्स नचल्ने त हुँदैन।
यो 700-800 वालाहरू 1000 1200 पुग्छ त्यसमा एग्री, तर 200को लागि उहाँ 2000 2500 5000 त्यो हावाको तालमा एकजनाले आफै किनेर पुर्याएर चाहिँ लास्टमा मान्छे फस्दैन भन्ने कुरा हो क्या। तल सुन्ने नर्मल मान्छेहरू पनि हुन्छ नि त, तपाईँहरू जस्तो प्रो
त्यसो भए
होइन,
सर
हुँदैन सबै।
उठाउनुहोस्, रिलायन्स फाइनेन्स उठाउनुहोस्, प्रोफेल उठाउनुहोस्, छ त तपाईँसँग अप्सनहरू होइन?
योभन्दा पनि बढी यो उठाउनु छ।
बिएफसी उठाउनुहोस्,
अँ,
ठिकै छ तिनीहरू।
भोलिदेखि नै उठाउनु साथीहरू।
छ त, छ त हजारभन्दा
म अब पुरै विरोध गरे होइन।
600को रेन्जको छ त अझै पनि फाइनेन्सहरू उठाउँदा भयो त।
होइन, हामीले कसैलाई गएर यो टपमा गएर किन भनेको छैन। तपाईँले हाई रिस्क हाई प्रफिट त्यहाँ छ अनि रिस्क लिने, रिस्क म्यानेजमेन्ट लिएर
मान्छे नझुक्क्याउने भनेको क्या, 5000 पुग्छ 10,000 पुर्याइदिन्छु, यस्तो आफै किन्दै आफै बेच्दै पुर्याएर हुन्छ?
मेरो कुरा
मार्केटको डिमान्ड हुनु परेन त्यो बराबरको।
सर। अनि तपाईँ नकिन्नु न त सर, अनि भयो भने सिद्धि भयो नि त सर। अनि तपाईँ किन कराउनु भएको छ आएर त्यही स्क्रिप्ट चाहिँ किन बैमै गर्नुभएको छ कि?
यस्तो हो कि मार्केट बढाउनको लागि एउटा हौसला त दिनु पर्यो नि त एउटा मान्छेबाट। नभए त तपाईँले पनि झर्ने नै हो, अर्कोले पनि झर्ने नै भन्यो भने त हजुरको फेरि अब फेरि झर्न थाल्छ नि त। एउटा मार्केटलाई पिक पोइन्टमा पुर्याउनुको लागि पनि त अलिकति एउटा इनर्जेटिक भ्यू त आफूले प्रस्तुत गर्नु पर्यो नि, त्यही भएको हो कि, बुझ्नु भएन?
मार्केटमा स्टिल बुल सुरु भएको छैन। जब 3200 काट्छ नि तब बुल सुरु हुन्छ सर।
बुझ्छु।
यसरी ख्याल गर्नु यो कुरा।
हो।
अहिलेसम्म मार्केट बुलको स्टेजमा पुगेको छैन, बुल सुरु भएको छैन। अहिलेदेखि फलानु यस्तो भयो या सर, तपाईँहरू के हो यार।
ठिक छ, अब फाइनेन्सतिर भोलि करेक्सन आयो भने झन् राम्रो नि, सकेको उठाउने हो, मैले नै उठाउने हो 8-10 हजार किता के छ र।
ठिक हो साथीहरू, करेक्सन आयो भने हामी डराउँदैनौँ, करेक्सन आओस्, हामी होल्ड गर्छौँ, साथीहरू पनि उठाउनुहुन्छ।
करेक्सन आयो भने मौका हो नि त। बढिरहेको
होइन होइन, सुन्नु न, सुन्नु,
इभन दुई तिनवटा
सर्ट
तपाईँहरूले बुझ्नु भएन क्या, विरोध गरेको पनि होइन।
माइनस सर्किट हाने हालोस् साथीहरू, होइन?
तपाईँहरू किन्नुहोस्, यहाँ सुन्नु, तपाईँहरू नकिन्ने भने किन्नुहोस्, 20,000 पुऱ्याउनुहोस्, प्रब्लम भएन। तर अरू मान्छेलाई त्यो इन्फ्लुएन्स गर्न त पाइँदैन नि त भन्न खोजेको क्या। अब
यस्तो
सर मैले
हल्लै गरेन
यस्तो हो कि अब
भन्नु खोजेको छु, तपाईँ नआउनु इन्फ्लुएन्स जग्गामा तपाईँ नआउनुहोस् न सर, तपाईँ नआउनुहोस्, तपाईँ इन्ट्री नहुनुहोस् यार।
त्यो
तपाईँलाई कसले इन्ट्री गर भनेको छ त्यहाँ? तपाईँ नआउनुहोस्, त्यो कुरै नसुन्नुहोस् यार।
हजुरहरू बढिरहेको सर्किट हानिरहेको सेक्टरमा छिर्नुभन्दा करेक्सन आएको सेक्टरमा छिर्नुभयो भने आउटकम पनि त राम्रै आउला नि साथीहरू, त्यो पनि त विचार गर्नुभयो होला नि त हजुरहरूले, होइन र? के सर्किटै हानेकोमा छिर्ने हो र?
यस्तो हो विमलजी, कस्तो भने
होइन, मेरो त केमा विमति भने एउटा पार्टिकुलर स्क्रिप्टको होइन सेक्टर भन्न पाइयो ल, फाइनेन्स उठ्छ, सबै राम्रो हुन्छ, त्यसरी एउटाको नामै तोकेर पुरा
होइन, यस्तो छ, तपाईँले भनेको ठिक हो है। यहाँ सुन्नु, अब आफ्नो सेक्टर अगाडि लान पाइयो, स्टक अगाडि लान पाइयो, त्यसमा त्यो नाम कसैले तोक्छन् कसैले तोक्दैनन्।
स्क्रिप्ट होइन होइन, सेक्टर पाइयो, सेक्टर पाइयो होइन, हाइड्रो हुन्छ, फाइनेन्स हुन्छ भन्न पाइयो कि, तर एउटा स्क्रिप्टको नामै तोकेर चाहिँ नेपालको हजुर।
तपाईँ एकछिन सुन्नु न, XYZ तपाईँ जसरी लिटरेट हुनुहुन्छ, बुझकी हुनुहुन्छ, अरू मान्छे नि त आफ्नो पैसा हाल्ने हो, मेहनतको पैसा हाल्ने मान्छे स्टडी नगरी विश्वास नगरी तपाईँको त्यसै पैसा हाल्छ होला त? तपाईँले भनिराख्नुपर्छ। यो चेतना चाहिँ फोकटको जस्तो भयो क्या, तपाईँको समय मात्रै बर्बाद जान्छ। तपाईँ आफूले किनेको स्टकहरू अध्ययन गर्नुहोस्, होइन?
यस्तो सबैजना
सर
जो पनि मान्छेले स्टडी नगरी अब रिस्क हो, होइन? रिस्क हो तपाईँको, भोलि तपाईँको जे नि हुन सक्ला। अब यो स्टक मार्केट हो, त्यसमा केही नो प्रब्लम होइन। मैले नि त तपाईँको चाहिँ आफूले लगानी गरेको छु, नेप्सेजीले लगानी गर्नु भएको छ, विमलजीले भन्नुभयो तल झऱ्यो भने उठाउँछु भन्नुभयो, इभन होला, त्यो ठिक छ क्या, that is normal. तर तपाईँको चाहिँ तपाईँ जस्तै सबैले स्टडी गर्छन् यो स्टक मार्केटमा, त्यसै चाहिँ मान्छे आएको हुँदैन। त्यसै ए अब हालिदिउँ, आज खोलियो खाता टिएमएस, भोलि पैसा हालौँ भन्दैन कसैले पनि, बुझेरै हाल्छ, आइपिओबाट सुरु गर्छ, त्यो केही छैन।
सबैजना
अहिले फाइनेन्समा भएको धेरै ट्रेडरहरू पुरानोहरू हो, नयाँ हत्तपत्त फाइनेन्समा आउन सक्दैन, किनकि अलरेडी अब 600को भन्दा माथि छ फाइनेन्स र क्यापिटल गेन एकदम एक्सेसिभ मात्र भइरहेछ। एक दुई दिन करेक्सन आउन सक्छ, हामी त रेडी छौँ हेर्नु करेक्सनलाई welcome गर्न पनि।
Don't worry, किनकि हामीलाई विश्वास छ हाम्रो स्टकमाथि, यो लिडरमाथि, बुलको लिडर हो यो भन्ने हामी विश्वास छ, हामी अघि बढाउँछौँ।
त्यही त
कोहीलाई शङ्कास्पद लाग्छ तपाईँहरू एक्जिट हुनुहोस्, 5000 पुग्दैन भने तपाईँहरू
हो। आइतबार करेक्सन आयो भने मजाले थप्ने थप्ने थप्दै जाने भनेको नि त।
हो। ठिक हो विमलजी, एकदम तपाईँलाई चाहिँ स्यालुट छ है, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। हामी पनि करेक्सनको लागि रेडी छौँ, किनभने हामी पनि अलिअलि लोनहरू लिइरहेछौँ ब्याङ्कबाट, हामी पनि थप्न चाहन्छौँ, हामीलाई पुगिरहेको छैन।
चोटि
अब हामी अरू सेक्टर होइन, यो बुलमा हामी फाइनेन्सलाई लिएर जाने भन्ने हाम्रो कुरा हो। अब त्यो 5000 पुगोस् 10,000 पुगोस्, कसैले प्रक्षेपण गर्छ, कसैले एम राख्ला, कोही हायर एम होला, कोही लोवर होला, कोही मिडल होला। मेरो कुनै एम छैन। मेरो एम के छ, जति सकिन्छ थप्ने हो, ब्याङ्कबाट ल्याएर यसो अलिअलि आफ्नो रिस्क अनुसार कति लिन सकिन्छ, आफूले चाहिँ इफोर्ट जोखिम नहुने गरी लगानी गर्ने हो, अगाडि बढाउने भन्ने कुरा हो।
यस्तो
साथीहरूले यस्तो खालको चाहिँ डिस्कसन गर्दा समग्र मार्केटलाई असर पर्छ। हामीले भन्ने चाहिँ यति नै चाहेको, अरू कुनै चाहिँ होइन है।
असर पर्छ।
यो कुरै नगरौँ, हामी चाहिँ आर्मी हो। त्यो भएको कारणले यो कुरा जसले चाहिँ नराम्रो कुरा गर्छ उनीहरूलाई चाहिँ हामीले चाहिँ गोली हान्ने नै हो। हामी चाहिँ फाइनेन्स आर्मी नै हो कि के हो?
होइन, त्यही कुरो हो सर। अनि कुनै पनि मैले भन्छ पार्टिकुलर स्टेपलाई किन यिनीहरूले किन नपाएर रेल छुटेर चाहिँ यस्तो गर्नुभएको छ कि हर क्लब हाउसमा जाऊ फाइनेन्स यस्तो, एनएफएस यस्तो, यार के खास छ एनएफएस यार? अरू अरू स्क्रिप्ट देखाएको छैन तिनीहरूले, एनएफएस देखाएको छ, अरू स्क्रिप्टमा वाचै छैन एनएफएस, किनकि यिनीहरूले यो यिनीहरूको यो बाई अपर्च्युनिटीको छुटे क्या यिनीहरूले।
हो समाज होइन। अब कम्पनीको नामै लिन्न म है। अब मेरो मुखबाट मिस्टेकली भर्खर एउटा कम्पनीको नाम आयो, सरी भन्न चाहेँ। कम्पनीको नाम चाहिँ लिन मिल्दैन, तर हामी फाइनेन्स आर्मी नै हो। ल,
अनि त्यो न्युजहरू पनि के के सुनेको छु मैले, त्यो कारबाही हुने
एकैछिन बोल्न मिल्छ साथीहरू?
त्यो
welcome sir, welcome, बोल्नुहोस् बोल्नुहोस्।
त्यो कतिको लागु हुने खालको न्युजहरू।
अनि यो फाइनेन्सको हल्ला बढी किन भएको छ भन्दाखेरि तपाईँहरूले आर्मी नै भनेर अगाडि सर्नु भएको छ नि। बैङ्कका आर्मी, इन्सुरेन्सका आर्मी कोही पनि देखिएको छैन। अनि फाइनेन्सको आर्मी भन्दै अगाडि बढ्दै हल्ला नै तपाईँहरूले बढी गर्नुभएको छ कि जस्तो लाग्छ मलाई।
यस्तो हो, म बोल्छु है साथी। अब एउटा साङ्केतिक हो, भाषा हो होइन, यो कुनै फाइनेन्सले हामीलाई रिक्रुट गरेर कुनै तलब दिएको होइन। फाइनेन्स आर्मी भनेको अनुशासनमा रहन्छ, फाइनेन्स होल्ड गर्छ, मेनली फाइनेन्स सेक्टरले लिड गरोस् भनेर फाइनेन्सहरू होल्ड गरेर यो अहिलेको बुललाई चाहिँ अगाडि बढाउँछ, सेल गर्दैन, एकदम मिनिमम गर्छ होइन। ट्रेडिङ भन्दा नि अहिलेको लागि हामी इन्भेस्टिङ भन्ने पर्पोजै हो हाम्रो। यसमा युनिटी छ साथीहरू। अरू कसैको फाइनेन्स आर्मी राखे, अरू कसैले होल्डर राख्लान्, इन्भेस्टर राख्लान्, हामी चाहिँ फाइनेन्स आर्मी भनेर हाम्रो एउटा सबैको छलफलबाट राखेको हो। यसलाई कुनै अन्यथा मान्नु पर्दैन, कसै डराउनु नि पर्दैन। फाइनेन्स 10 गुणा बढ्यो भने अरू पनि 2-3 गुणा बढ्दै आउँछ, त्यसमा केही भएन। तर 10 गुणा खानको लागि चाहिँ फेरि हाम्रो विचारमा है फाइनेन्सै हो क्यापिटल गेन, किनभने हामीसँग यति स्ट्रङ युनिटी भइसकेको छ कि अब होल्ड हुन्छ। मान्छे स्टडी गर्दैछन्, हामीले स्टडी गर्नेलाई चाहिँ नयाँ मान्छेलाई आऊ आऊ भनेका छैनौँ। जो 3200मा थिए, जो हिजो 1700मा थिए, इभन 250देखि थिए, उनीहरू छन् यहाँ, ट्रेडरहरू छन्। ट्रेडर भनेको त नयाँ मान्छे होइन नि साथीहरू, इन्भेस्टर टाइपको मान्छे आउँछ क्या, आइपिओ हाल्छ।
ट्रेडर भन्दिनँ है म चाहिँ। यो तपाईँले फाइनेन्स आर्मीलाई चाहिँ ट्रेडर भन्ने एउटा गल्ती चाहिँ नगर्नुहोस्। फाइनेन्स आर्मी भनेको चाहिँ हामी इन्भेस्टर हो। मजाले हामीले चाहिँ 300-400देखि मजाले इन्भेस्ट गरेर बसेको छौँ।
ओके सर, ठिक भन्नुभयो, हामी इन्भेस्टरै हौ। मैले भने हामी इन्भेस्टिङ गरिरहेछौँ, तर नयाँ मान्छे नै फाइनेन्समा आएर छिर्ने अहिले हिम्मत गरिहालेको छैन क्या। त्यसले हामी पुरानो मान्छे हौ भन्न खोजेको मैले चाहिँ।
यस्तो भयो त।
हो, आर्मी हो नि त हामी आर्मी हो, अनि तर्सिहाल्छ नि अरू त।
म 3200तिर फसेको थिएँ होइन, फाइनेन्सले मेरो उद्धार गरिदियो। त्यो 3200तिर ब्याङ्कहरू किनेर फसेको थिएँ होइन साथीहरू, पछि चाहिँ के भयो?
हो, ठिक छ है। तपाईँ ब्याङ्कमा बस्नु भएको थियो, तपाईँले चाहिँ फाइनेन्सबाट सबै रिकभर गरेर अझै घर खेत पनि जोड्नुभयो होला, तपाईँलाई बधाई छ। आर्मीले चाहिँ जोड्छ है यो कुरा, याद गरौँ।
यही कुरामा म सबै क्लब हाउसमा गएर सुने होइन, यो ब्याङ्कवाला, इन्सुरेन्सवाला, माइक्रो फाइनेन्सवालाको समूह होला, तपाईँहरूसित फाइनेन्सको टिम ठुलो होला, तपाईँहरूसित दम्म होला, हामीले होल्ड गर्न सक्छौँ, हाम्रो ठुलो टिम छ भन्ने दम्म होला, हामीले उठाउन सक्छौँ भन्ने दम्म होला।
अब केबाट जोड्नु पर्ने?
त्यस्तै अरू स्क्रिप्टवालाले त कहीँ पनि गएर दम्म देखाएको छैन, हामीले यति पुऱ्याइदिन्छौँ उति पुऱ्याइदिन्छौँ भनेर।
सक्दैन नि त, उनीहरूको आर्मी छैन।
तपाईँहरूको यो दम्म किन हो?
होइन, हो हो, त्यही आर्मीको दम्म नै देखाएको त होला तपाईँहरूले, होइन?
उनीहरूको चाहिँ आर्मी छैन। हो, यो नेपालमा चाहिँ आर्मी शासन आयो भने के हुनसक्छ?
हो, तपाईँ भनेपछि त्यही आर्मी शासन चाहनुहुन्छ।
दम्ब होइन, सर्वसाधारणलाई त्यो लगाउने अब सुरु भइसकेको, अब 2000देखि बढाउँदैछ, बेच्दैछ, 3000 3500मा खलास हुने हो स्टोरी।
त मैले नबुझेको कुरा ब्याङ्कवालाले यति पुर्याइदिन्छ उति पुर्याइदिन्छ भन्नुभएको छैन।
यो एकैछिन ल, यो कुन चाहिँ सरले भन्नुभयो?
आर्मी भन्नु
यो एकैछिन, यो कुन चाहिँ सरले भन्नुभयो 2000मा अहिले किनेर तपाईँहरूले चाहिँ 3500सम्ममा चाहिँ टोपी लगाइदिने हो भन्ने कुरा गर्नुभयो? कुन चाहिँ ब्याङ्क चाहिँ अहिले चाहिँ तपाईँले 300मा किन्नु हो भने 600 रुपियाँसम्ममा टोपी लाग्दैन भन्ने ग्यारेन्टी चाहिँ कुन चाहिँ ब्याङ्कमा छ ल भन्नुहोस्।
सेयर मार्केटमा आएको मान्छेलाई टोपीको कुरै भएन कि सेयरमा मार्केटमा आइसकेको मान्छेले रिस्कको लागि आएको नै हो, प्रफिट गेन गर्न, रिस्क बियर गर्न नै आएको हो, त्यसलाई कोही समस्यै भएन नि। मेन कुरा त के हो होइन,
हो, अब हामी चाहिँ आर्मी नै हो।
मेन कुरा के हो भने
सर सेयर मार्केटमा सर एउटा कुरा म भन्छु, सेकेन्डरीमा सेयर बाई गर्ने जसले पनि जुन लेभलमा टप पुगेपछि जो टप लेभलमा बाई गर्ने त टोपी लाग्ने हो। तपाईँले नभन्नु कि ओन्ली एनएफएस र फाइनेन्समा टोपी लाग्छ, जुनै सुनै उसमा गएर
हो, टप लेभलमा चाहिँ टोपी लाग्ने नै हो, तर टप कहिले हो भन्ने चाहिँ चिन्नु पर्यो। टप कहिले हो चिन्नु चाहिँ पर्यो।
कहिले भने त्यो आफूले चिन्नु पऱ्यो त्यो कुरो। तपाईँले यसो भने कि हामीले कोही पनि लाई आएर फाइनेन्समा अहिले बाई गर, तँलाई अहिले हामीले 5000 पैसा हामीले त्यो भने पनि छैनौँ। हामीले जे पनि भनेको छौँ हाम्रो जो भनाइमा विश्वास गरेर सेयर किनबेच नगर्नु होला पहिले भनेको छ। तपाईँले नभने कि फलानाले यसो भन्यो ढिस्काने त्यो कुरो होइन कि तपाईँले बुझ्ने कोसिस गर्ने सबैले यार, किन के पाउनुहुन्छ तपाईँले?
हो, ल अहिले कसैले पनि फाइनेन्स बाई गर भनेर भनेको त मैले सुनेको छैन। हामी फाइनेन्स आर्मी हो भनेको चाहिँ सुने मैले। फाइनेन्स बाई गर भनेर त कसैले भनेको त मैले सुनेको छैन अहिले।
मैले त्यही भनेको थिएँ, यिनीहरूलाई हाम्रो फाइनेन्स बाई गर्यो, यिनीहरूलाई डाहा भयो किनकि यिनीहरूले पहिला बेचेर निक्ले, अहिले बाई गर्न पाएको छैन। त्यही भएर सबैले न्युज निकाल्ने, हरेक क्लबमा गएर ऊ गर्ने, यिनीहरूलाई के गरेको छ सर?
यो त्यही त आर्मीको ताकत चाहिँ यो सरहरूलाई थाहा रहन्छ। अब एक दिन चाहिँ आर्मीले चाहिँ केसम्म गर्न सक्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। यो फाइनेन्स आर्मीले
कर्फ्यू नै लगाउँछ कि आर्मीले?
लगाउँछ है, लगाउँछ। तपाईँको चाहिँ बायर पनि नहुने अवस्था सिर्जना गर्न सक्छ र सेलर पनि नहुने अवस्था सिर्जना गराउन सक्छ। फाइनेन्स आर्मी भनेको चाहिँ त्यस्तो, आर्मी भनिसकेपछि जे पनि गर्न सक्छ।
कडा रहेछ, कडा।
लास्टमा किन्ने कोही हुँदैन, अनि सेयर भइरहन्छ अर्को पालिसम्म। आर्मीले अब रुँगेर बस्छ, सुरक्षा गरेर।
सर सर हजुर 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 नकिन्नु न, तर हजुरलाई किन भनेको छ सर हामीले भोलि नै, भोलि फर्स्ट आवरमा सेल गरेर बेचिदिनुहोस् सन्डे। हजुरसँग छ भने, जति पनि छ भने वेट नगर्नुहोस्
जे होस्, हामीले चाहिँ फाइनेन्स आर्मीबाट चाहिँ को
ल हजुर, सुरक्षा गर्नु, हजुर आर्मी हुँदो रहेछ, स्क्रिप्टको सुरक्षा गरेर रुकेर बस्नु।
हो
खेलाडीहरू बेचेर टाप हानिदिन्छन्, अनि लास्टमा माथिबाट सेनापति टाप हानेपछि अनि आर्मीले होइन,
यो आर्मीमा भइसकेपछि चाहिँ आर्मीमा
आर्मी चिफ जब टाप भएपछि अनि त्यतिखेर उदाङ्ग हुन्छ, जोगी हुन्छ, त्यतिखेर अनि रमाउनै बस्छ।
तलबाट यो फाइनेन्स आर्मी सञ्जयजी आउनु भएको छ, उहाँलाई पनि तानौँ।
सर।
यो
आफ्नो स्क्रिप्ट, आफ्नो सेनापतिले आफ्नो चेलालाई जहिले पनि माया गर्छ, आफ्नो बाउले आफ्नो छोराछोरीलाई सम्पत्ति दिन्छ नि।
कसैले कसैलाई गर्दैन यहाँ, यो सब कमाउन आएको।
सर सर न न न न, तपाईँले भन्नुभयो सेनापतिले गर्छ जसरी गर्छ, पिर नगर्नुहोस्। तपाईँलाई नसोध्नु होला त, सेनापतिले सेना जो भन्छ नि आफ्नो चेलालाई जहिले पनि आफ्नो सेनाहरूलाई चाहिँ जस अन्डर राखेको हुन्छ र आफूलाई हेल्प पनि गर्छ, पिर नगर्नुहोस्।
होइन, यस्तो हो, फाइनेन्स आर्मी भइसकेपछि चाहिँ आर्मीको चाहिँ एउटा डिसिप्लिन हुन्छ। जो चाहिँ डिसिप्लिनमा बस्दैन उसले चाहिँ कारवाही भोग्नै पर्छ। र अब कहिलेकाहीँ नेगेटिभ सर्किट लाग्नु भनेको चाहिँ त्यो कारवाही गर्नुको लागि पनि नेगेटिभ सर्किट चाहिँ हान्नै पर्ने हुन्छ। आर्मीमा लागिसकेपछि यतिको चाहिँ हुनैपर्छ है।
होइन, सबै कुरा ठिक छ कि बढेको पनि ठिक छ, घटेको पनि ठिक छ, नर्मल रूपमा ठिकै छ। तर अब सङ्गठित बनाएर मान्छे सिधा सादा मान्छेलाई ग्रुप बनाएर तपाईँहरूलाई अहिले अब के भन्नु, बुझ्नुभएको छ तपाईँहरूले?
अनि साथीहरू, यो सन्डे चाहिँ नि के त मतलब हाम्रो चाहिँ नि फाइनेन्स मतलब 2600 क्रस हुने हो त?
अब यो
हजुर, बुझिनँ सर मैले।
हाम्रो सन्डे चाहिँ नि मतलब फाइनेन्सको चाहिँ नि पोजिसन के छ? 2600 क्रस गर्छ कि तलै बस्छ कि?
26 भन्दा के भन्नुहुन्छ सर तपाईँ? फाइनेन्सको इन्डेक्स अहिले 4000 पुगेर
2600 हाम्रो चाहिँ नि जस्तै अब भनौँ न, त्यो त फाइनेन्सको सेक्टरको भयो कि एउटा चाहिँ नि सेक्टर जुन 2075मा चाहिँ नि के हिजो किने, कतिले अस्ति किने होलान्, कसले कहिले किने होइन, ती मान्छेले चाहिँ नि मतलब सन्डे चाहिँ नि कतिसम्म हेर्न पाउँछन् भने क्या?
4000 खटेर आएको हो सर। के कुरा गर्नुहुन्छ सर? कुनै कुरा मिलेन। हजुर हजुर हजुर, यो कति हेर्न पाउँछ भन्ने प्राइसमा नजाऊँ, तर हामी आर्मी नै हौँ, प्राइसको कुरा नगरौँ।
सर सर प्राइसको कुरा नगरौँ, भोलि माइनस सर्ने हाल्न सक्छ, प्लस सर्ने हाल्न सक्छ। तपाईँको प्राइस, तपाईँ आफ्नो कम्पनीमा विश्वास लिएर जानुपर्छ।
हो
नेपालको मार्केटमा कहिले माइनस 10% हुनसक्छ, प्लस 10%, त्यहाँभन्दा बढी त हुन सक्दैन। त्यो दुइटामा एउटा हुन्छ, पिर नगर्नुहोस्।
हो, प्राइसको कुरा नगर्नुहोस्। आर्मी आर्मी हो, कहिलेकाहीँ डिसिप्लिनमा नबस्नेलाई चाहिँ कारवाही पनि गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले यो घाटामा पनि फाल्न लाउने अवस्था चाहिँ बनाउनुपर्छ। जस आर्मीको डिसिप्लिन चाहिँ तपाईँहरूले देख्नुहुन्छ। प्रयासजी, अरू कोही आर्मी हुनुहुन्छ भने आउनुहोस् है, ब्याङ्कको आर्मी, इन्सुरेन्सको आर्मी छ भने आउनुहोस्।
म चाहिँ हजुरहरूलाई शुभकामना दिँदै अब जानु पर्यो है त।
होइन,
सेनापति टाप भएर फेरि आर्मीहरू तितर बितर भएर कता हो के हो आफै गोली हाना हान नहोस्, त्यही हो। युनिटी सधैँ रहोस् एकदम। यो युनिटी चाहिँ एकदम राम्रो है, फेरि सही ठाउँमा लाग्ने हो भने स्टक मार्केटमा अब यसरी ग्रुपिजम ठिकै हो हुन त। यसो वाट्सएप ग्रुपहरू बनाएर गर्ने हो क्या यो। यसरी तपाईँहरूको त पुरा लाइभ भइरहेको हुन्छ नि युट्युबमा, सबले सुनिरहेको हुन्छ, पुरै ओपनै हुन्छ। अनि अब तपाईँहरू नसुन्नु भन्नुहुन्छ, पुरै रेडियोमा बजेको समाचार नसुन्नु भन्नुहुन्छ,
अब XYZ
5000 पुऱ्याइन्छ, 10,000 पुऱ्याइन्छ।
अब सुन्नु न, तपाईँलाई एकदम राम्रो कुरा गर्नु लास्टमा।
सर रेडियोमा त आएको, सर एउटा कुरो, रेडियोमा त आएको हुँदैन सर, त्यो तपाईँ हस् आएको हुँदैन जस्तो लाग्छ मलाई त।
होइन, युट्युबहरूतिर लाइभ गरिरहेको हुन्छ क्या, पुरै लाइभ गरिरहेको हुन्छ।
युट्युबमा तपाईँ किन जानु, युट्युब तपाईँ किन ओपन गर्नुहुन्छ त? युट्युब फेरि ओपन नगर्नुहोस्, फेरि क्लास सिद्धिन्छ नि।
ल आउनुहोस् सरहरू सबैजना आर्मीहरू माथि आउनुहोस् है। यो ब्याङ्कको आर्मी, इन्सुरेन्सको आर्मी, होटेलको आर्मी,
चुरोटले क्यान्सर हुन्छ भने तपाईँ चुरोट नखानु सक्यो भन्ने हुन्छ त जनचेतना।
यो होटेलको आर्मीहरू पनि माथि आउनुहोस्।
हो सर, चुरोट म खाँदैन, सिधै त्यही त हो नि, चुरोट म खाँदैन, म चुरोट खाँदैन, म खाँदैन,
एउटा
अनि जनचेतना नफैल्याउने, त्यो नखान भन्दा हुन्छ त, त्यसरी हुँदैन नि त।
खाँदैन भन्छु सर। सर त्यहाँ लेखेको छ smoking dangerous for the health, तपाईँलाई थाहा छ? बास खलास, तपाईँ त ख्यालको आफ्नो आफ्नो ख्याल आफ्नै।
ठिक छ, ठिक छ।
जस यो आर्मीहरूलाई चाहिँ अलिकति धम्काएको जस्तो मैले फिल गरेको छु है। आर्मीहरू हो, धम्काएर धम्किँदैन है, त्यो भएर टेन्सनै लिनु पर्दैन आर्मीहरूको लागि चाहिँ।
कडा आर्मी आर्मी एकदम कडा।
अब सबै साथीहरू सुनौ है, एउटा पहिल्यै सूचना चाहिँ एउटा के छ भन्दाखेरि तपाईँहरू बुझ्नुपर्ने कुरा, फाइनेन्सको आर्मीहरूले अब फाइनेन्सहरू होल्ड गर्छ, सप्लाई लगभग आउँदैन, एकदम गाह्रो पऱ्यो भने आउने हो, नभए आउँदैन। किन्न चाहिँ बहुत गाह्रो पर्छ। जो प्यानिकहरू हुनुहुन्छ उहाँहरूले अब बेच्न, अझ बेच्नुहोस्, टाइम छ, हामीले किन्ने हो, कसरी हुन्छ, होल्ड हुन्छ, केही दिनमा सप्लाई एकदम कम हुन्छ र तपाईँहरू बुझिहाल्नुहुन्छ सप्लाई कम भएपछि डिमान्ड हाई हुन्छ, डिमान्ड हाई भएपछि अहिलेको भन्दा तीव्र रफ्तारमा फाइनेन्स अगाडि बढ्छ है, मेरो विचार हो यो साथीहरू।
हो, आर्मी हुन्छ हामी टेन्सन चाहिँ लिनु पर्दैन।
होइन, यो फाइनेन्सको अल टाइम हाई गह, यो कहाँ हो यसको टार्गेट थाहा छैन के।
हो, टार्गेट चाहिँ थाहा छैन हो, टार्गेट थाहा छैन हो।
जस्तो होटेलको छ नि, सुन्नु सुन्नु, होटेलको पनि अल टाइम हाई गयो नि, टार्गेट थाहा छैन के। कुनै पनि चिजको पहिलाको होइन, सुन्नु सुन्नु, अरे यार नेप्सेजी एकछिन रोक्नु न यार प्लिज यार, सरी है तपाईँलाई मैले टोकेँ।
सर अब टार्गेट सप्लाई गर्ने, टार्गेट सेटअप आफूले गर्ने, ल फेरि नगर्नुहोस्।
नेप्सेको नि 3200 छ नि, 3200 छ नि, 3200 एउटा माथि गयो भने अनि के टार्गेट हेर्ने? हाम्रो के छ टार्गेट ल भन्नु त?
टार्गेट त अनि 5000, 7000, 10,000सम्म राख्न सक्छौँ।
त्यसपछि के छ टार्गेट? हाम्रो केही पनि छैन। अन्यथा 32,000, 10,000, 15,000 जति पनि पुग्न पायो। त्यस्तै फाइनेन्स र होटेल चाहिँ त्यो भयो, सिम्पल बुझ्नुहोस्, यो जति नै पुग्न सक्छ।
यो कुरा नगरौँ, स्क्रिप्टको चाहिँ कुरै नगरौँ। हामीले चाहिँ यहाँ को को आर्मी छ उहाँहरूलाई चाहिँ बोलाउँ न। ल माथि आउनुहोस् है आर्मीहरू।
ल ल गर्नु, तपाईँ रोहनजी त अब पुरै विज्ञ हो, हजुरले गर्नु, अब त्यो हजुरको छ त्यो
त्यो माथिको टाइटल अलिकति मिलाउँदा साथीहरू, टाइटल मिलाउनु पर्यो।
सर हामीले विज्ञ भनेको छैन, यति पनि नभन्नु, हजुरले बोल्न पाउनुहुन्छ होइन, तर बट तपाईँले अब नयाँ सेटअप हुन्छ नि त, सेटअप हुन्छ नि त सर। अब तपाईँ वेट गर्ने हो, कतिसम्म आफूले रिस्क लिन सक्नुहुन्छ त्यसमा छिर्नु अनि निक्लिनु हजुरलाई के भनेको छैन सर?
आर्मीले कब्जा गरिसक्यो, अब यो रुमै फाइनेन्स तिरै मोटिभेट हुन्छ। सबै आउँ, छलफल गरौँ, आफ्ना कुरा राखौँ, भ्रमहरू चिरौँ। साथीहरू, भ्रम चिर्नुपर्छ, एलुजन हटाउनुपर्छ।
तर फाइनेन्स भनेर म फेरि त्यो दिपेन दाईको एनएफएसमा म छैन है, म विरोधी है, पुरै विरोधी हो फेरि। त्यो फाइनेन्सको त्यो हजार हजार किता अनि त्यो लास्ट आन्सर पनि मलाई मन पर्दैन त्यो। यो चाहिँ म विरोधी है फेरि।
ल अब चाहिँ टाइटल चेन्ज भइसक्यो है, टाइटल चाहिँ चेन्ज भइसक्यो।
ठिक छ, तपाईँ जुन लिनुहोस्, तपाईँको इच्छा, तपाईँ जुन लिनुहोस्।
अघि कसले भन्नुभयो टाइटल चाहिँ मिलेन भन्नुभयो, मैले भर्खरै चेन्ज गरेँ टाइटल चाहिँ। अब आर्मी चाहिँ डिसिप्लिनमा बस्छ भन्ने कुरा चाहिँ मैले राखेँ। ल
हो रोहनजी, डिसिप्लिन चाहे एनएफएसको चाहे ब्याङ्कको होस्, जे को पनि डिसिप्लिन हुनुपर्छ के, डिसिप्लिन हुनुपर्छ।
होइन, स्क्रिप्ट, यो स्क्रिप्टको कुरा नगर्नुहोस्, स्क्रिप्टको चाहिँ कुरा नगर्नुहोस्, आर्मी चाहिँ डिसिप्लिनमा बस्छ।
हो सही भन्नु हो।
सर। अब तपाईँलाई कुनै पनि हामीले स्क्रिप्ट तपाईँलाई रिकमेन्ड गर्दैनौँ, आफ्नो इच्छा हो कुन बाई गर्ने भनेर के
फाइनेन्सको आर्मी भनेर जे पाइ त्यही गर्ने हो र? फाइनेन्सको आर्मी भनेर जे पाइ त्यही गर्ने होइन के यार, सिम्पल बुझ्नु के, फाइनेन्सको आर्मीले जे पाइ त्यही गर्ने होइन। फाइनेन्सको नाम बर्बाद हुन्छ के त्यो भएपछि। हामी फाइनेन्स भनेपछि राम्रो टक्क गर्ने हो, त्यो बदनाम गर्ने होइन के नाम यार।
जोस् आर्मीले चाहिँ जोस् डिसिप्लिनमा बसेर काम चाहिँ गर्छ, डिसिप्लिन नभएकोलाई चाहिँ कारवाही चाहिँ मजाले गर्छ फेरि।
अनि चाहे ठुलो आदमी होस् चाहे सानो होस्, कारवाही गर्ने हो के ठुलोलाई पनि सानोलाई नि।
हो
फाइनेन्स आर्मी हो म नि हो, तर चाहिँ कारवाही हुनुपर्छ।
यहाँ मैले
जे भए पनि हामीले छोटो समयमा, रोहनजी खुसी लाग्यो, छोटो समयमा हामीले यो एउटा चाहिँ बमलाई चाहिँ डिस्पोज गऱ्यौँ। सानो सुतली बम थियो यो हामी विरुद्धको, तर यसलाई हामीले डिस्पोज गऱ्यौँ नियन्त्रणमा लिएर।
हो
अब सबै जमेर यहाँ कुनै आर्मी शासन लाग्दैन, सबै जमेर सल्लाह गरौँ, तर भ्रम छर्ने काम चाहिँ नगरौँ, डेटामा बसेर सल्लाह गरौँ। यही हो साथीहरू मेरो रिक्वेस्ट।
यो आर्मी भनेको चाहिँ के हो भन्दाखेरि गोली खान पनि रेडी, गोली हान्न पनि रेडी।
होइन एकदम यार, म नि सपोर्ट छु यार, म नि फाइनेन्समै छु यार, त्यस्तो गर्दै गर्दिनँ मैले त।
त्यो तपाईँहरूले चाहिँ बोबरोजी यहाँ सुन्नुहोस्, तपाईँले चाहिँ
मलाई नि यसैले देह मेरो पनि यही हो आम्दानीको स्रोत।
ल अब तपाईँहरू चाहिँ सुन्नुहोस्, यो आर्मी भनेको चाहिँ के हो भन्दाखेरि, आर्मी भनेको चाहिँ के हो भन्दाखेरि गोली खान पनि रेडी, गोली हान्न पनि रेडी।
सर। हाई रिस्क पाउनुहुन्छ, हाई
फाइनेन्स आर्मी भनेको चाहिँ कस्तो हो भन्दाखेरि एमकेटीमा खान पनि रेडी, एमकेटीमा फाल्न पनि रेडी, त्यस्तो हुनु पर्यो।
सही भन्नु यार, सही भन्नु, एकदम।
आजबाट त आर्मी हेड चाहिँ क्लब हाउसमा नआउने सूचना आयो त के होला सरहरू?
जस यो आर्मीको कुरा चाहिँ तपाईँहरूले अब बुझ्नुभयो होला। आर्मी भनेको चाहिँ गोली खान पनि रेडी र गोली हान्न पनि रेडी हुनु पर्यो। यो चुप्प लाएर
गोली
हो, केपी
लुकेर बस्ने चाहिँ हुनु भएन।
खाइसकेको हो र?
ओलीको झोले जस्तो हुन भएन के, केपी ओलीको झोले जस्तो हुन भएन के, ट्याक्क खाना पनि रेडी, बन्दुक हान्नु पनि रेडी, त्यस्तो हुनु पर्यो।
होइन साथीहरू, यो पोलिटिकल पर्सनको नाम नलिउँ, हाम्रो यो सेयर मार्केट सम्बन्धी रिलेटेड गरौँ। साथीहरू माथि आउन ल, अलि Rohan sir, Nepse sir please उहाँहरूलाई ओपन गरौँ, उहाँहरूलाई बोलाउँ, छलफल गरौँ यही रुममा अहिले यही समय।
अरे यार सर, तपाईँले पोलिटिकल भन्नुहुन्छ नि, जोडिन्छ के तपाईँको केपी ओलीले केक काट्ने भनेपछि बल्ल यो मार्केट गएको, विष्णु पौडेलले भनेपछि यो जोडिएको, बुझ्नु कि नै? तपाईँले यहाँ गरेर यस्ता यस्ता कुरा नगर्नुहोस्, हेर्नुहोस्, बुझ्नु कि नै? सबै कुरो छ यहाँ, सबसित सब जोडिन्छ, बुझ्नु कि नै? कुरोमा एउटा कुरा गरेपछि एउटासित जोडिन्छ, बुझ्नु कि नै?
ल साथीहरू, हामीले चाहिँ यो आर्मीको कुरा चाहिँ गरौँ।
तपाईँले यहाँ गरेर उ नगर्नु के यस्ता यस्ता कुरा।
बाबुराजी यहाँ सुन्नुहोस्, तपाईँले चाहिँ यहाँ कुरा गर्दाखेरि चाहिँ स्क्रिप्टको नाम चाहिँ भन्नु भएन, टार्गेट चाहिँ भन्नु भएन, तर आर्मीहरूले के गर्छ भन्ने कुरा चाहिँ गर्नु पाइयो है। फेरि
होइन, मजाले गरेर रोहन सर, मैले त गरेँ हो नि त, त्यही त हो नि मेरो काम, म त पुरै गर्छु यार।
आर्मीको अनुशासनै भएन है साथीहरू, आर्मीको अनुशासन भएन।
तपाईँलाई चिनेको किन भन्नु नि?
अनुशासनमा नभएको आर्मीहरूलाई चाहिँ कारवाही हुन्छ। ल
हजुरले डिस्कस गर्न सक्नुहुन्छ, तर स्पेसिफिक स्क्रिप्टको नाम चाहिँ नभन्नुहोस्, डिस्कस जति पनि गर्न सक्नुहुन्छ।
मजाले गर्नु है, ट्याक्कै झार्ने ट्याक्क गर्नु। ल ल ओके।
यो आर्मीले चाहिँ बोनस घोषणा नहुँदै
तर कुनै इस्युमा गलत भयो भने त नामै लिएर भन्नुपर्छ है फेरि रोहन सर, कुनै इस्युमा गलत देखियो भने फेरि आर्मी भनेको त गलत देखेपछि त्यहाँ भोट भिड्ने हो, त्यो बोल्न पर्छ है फेरि आर्मीले। फेरि आर्मी अनदेखा कहिले गर्दैन आर्मीले।
हजुर, हो, हाम्रो आर्मीको चिफमा चाहिँ मैले नवराज दाईलाई ल्याएको छु है। नवराज दालजीलाई सरलाई चाहिँ मैले आर्मीको चिफको रूपमा चाहिँ ल्याएको छु।
आर्मीचीफलाई माथि बोलाउनु साथीको माथि बोलाउनु त।
अब आउने 84मा चाहिँ के देखियो भने जसरी पनि सबैले चाहिँ नि भोट चाहिँ नि अब एमालेलाई हाल्ने रहेछन् भन्ने कुरो देखियो है। यो जम्मैको चाहिँ आशाको भरोसाको केन्द्र त एमाले पो रहेछ।
त्यस्ता मुला एमालेलाई त महाकसम मेरो औँलाले के हातले केहीले हाल्दैन यार।
सर, हामी राजनीतिकतर्फ नलागौँ के।
अहिले मार्केट बढायो भने महाकसम हालेछु नि मेरो हातै काटिदिनु होला ल। त्यस्तो दिमाग छ र मेरो यार, त्यो त हुँदै हुन्न यार। महाकसम हाल्दिनँ ल।
त्यो तपाईँको राइटको कुरा हो, त्यो तपाईँको राइटको कुरा हो, त्यसमा हामीले केही पनि भन्दैनौँ, तर कुरा यति हो
त्यो त अनि भन्नु त अनि एमालेलाई भनेर भन्नु को
होइन
आत्महत्या गरेर सिद्धिएर चाहिँ बर्बाद भएका मान्छेहरूलाई आबाद गरेकोलाई चाहिँ भोट हाल्नुपर्छ भन्ने ठाउँमा झन् हाल्दिनँ भन्यो भने त पाप लाग्दैन?
साथीले भनेको त? के अरे?
पाप धर्मको पनि ख्याल गर्नु पर्यो नि यार।
साथीहरू, त्यता नजाउँ न अहिले, त्यहाँ हामी जाँदै नजाउँ। भोट हाल्ने 84मा कसलाई हाल्ने के हुने भन्ने हो। 84सम्म हाम्रो मूल रहन्छ।
होइन, नमक हलाल पनि हुनु हुँदैन। हामीले पनि हामी चाहिँ बर्बाद भएर चाहिँ मतलब भएकोलाई चाहिँ आबाद गर्यो, हाम्रो सपनाहरूलाई चाहिँ एकदम फक्राउन थाल्यो भने हामीले कसैको अरूको चाहिँ नि जसले हाम्रो लागि कहिले केही गरेन, हाम्रो चाहिँ आशाहरूलाई चाहिँ निराशामा बदल्यो भने हामी तिनीहरूको पछि किन लाग्ने? जसले हामीलाई राम्रो गर्यो हामी त्यसको किन नहुने? त्यो पनि हाम्रो कर्तव्य हो नि त।
होइन, यो कुराहरू नगरौँ। अब चाहिँ यहाँ चाहिँ के कुरा गरौँ भन्दाखेरि अरू कुनै आर्मीहरू आउनु भएको छ भने माथि आउनुहोस्। ब्याङ्कको आर्मीहरू पनि हुनसक्छ। ब्याङ्कको आर्मीहरू चाहिँ मैले धेरै जसो देखेको भनेको यल दरबारमा हो। उहाँहरू पनि हुनुहुन्छ भने माथि आउनुहोस्। अनि यो होटेलको आर्मीहरू होलान्, इन्सुरेन्सका आर्मीहरू होलान्, यो आर्मीहरू चाहिँ जे होस् आउनु पर्यो। देश देश बिचको लडाइँ जस्तै हो यो, आर्मी बिचको चाहिँ
अब
होइन, हाम्रो नवराज दाईलाई
लडाइँ हुनु पर्यो।
हामी यल दरबार गएर त्यहाँ पनि हामीले केही गर्नुपर्ला जस्तो है रोहनजी।
बोलाउनु न, नवराज दाईलाई बोलाउनु। नवराज दाई बोलाएपछि अनि पुरै रुम खड्किन्छ क्या।
अब हामीले यल दरबारमा पनि केही गर्नुपर्छ गरेर भएन यसरी। यो सिप्रोको दरबारमा ठिकै छ, महाराजाको दरबारबाट सिप्रो दरबार अघि बढ्यो, नुवाकोट आइयो, अब हामी काठमाडौँतिर अघि बढ्नुपर्छ।
नवराज दाईलाई बोलाउनु न, नवराज दाईले राम्रो बोल्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ कि। नवराज दाईलाई बोलाउनु न।
अनि के हाम्रो आर्मीकै एकजना कमान्डर प्रकाश पन्त नै हो कि उहाँ होइन?
जस अब यो
उहाँ पनि त हाम्रै कमान्डरै हो नि त।
हो, उहाँ पनि कमान्डरै हो, कमान्डरै हो उहाँ नि।
फेके हो फेके।
के के प्रकाश होला?
आज प्रकाश सरको मौन व्रत छ, मौन व्रत।
अबदेखि चाहिँ यो क्लब हाउसमा, फेसबुकमा, यो इन्स्टाग्राममा अनि यो ट्विटरमा, यो टेलिग्राममा कसैले चाहिँ यो कम्पनी यहाँ पुग्छ, यो किन्नुहोस् भनेर हाल्यो भने चाहिँ तपाईँहरू आर्मीहरूले चाहिँ गोली चाहिँ हान्नु पर्यो त्यस्तालाई।
फाइनेन्स यहाँ पुग्छ पनि भन्न भएन आर्मीले।
हो, फाइनेन्स यहाँ पुग्छ नि भन्नु भएन आर्मीले। जोस् हामी आर्मी हो भन्ने चाहिँ थाहा पाउनु पर्यो। हामीले चाहिँ अगाडि बढाउँछौँ।
आर्मी मात्रै भन्नुहोस् है तपाईँहरूले, फाइनेन्स आर्मी नभन्नुहोस्, होल नेप्सी आर्मी भन्नुहोस्।
हो,
तर साथीहरू आज नवराजजीले हालेको चाहिँ त्यो ऊ चाहिँ होइन है, त्यो सूचना चाहिँ अहिलेको होइन, त्यो अपडेटेड होइन, त्यहाँ कोही चिन्ता गर्नु पर्दैन है।
होइन होइन, नेप्से आर्मी त भन्नु मिल्छ।
नवराजजीले सबैले सेभेनको नोटिस भनेर हालेका छन्, बुझाउनु
होइन होइन, मैले चाहिँ देखिरहेको छु,
सूचना अहिलेको नभए पनि जहिलेको भए पनि सूचना त सूचनै हो नि, कार्यान्वयन कहिलेबाट हुन्छ भन्ने कुरा हो।
मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि यहाँ सुन्नुहोस्, मैले चाहिँ के
होइन। सूचना त्यो हो, कार्यान्वयन भएको छैन, कार्यान्वयन अहिले हुँदैन, आत्तिहाल्नु पर्दैन। यहाँ कसैले हाइज्याक गरेका छैन, नियन्त्रणमा ल्याएको छैन, टिएमएस हाइज्याक गरेका छैन। कुरा सुनेर लगानी गर्नु हुँदैन, स्टडी गर्नुपर्छ, तर जानकारीहरू चाहिँ लिनुपर्छ, छलफल हुनुपर्छ।